9 खाडलहरू यस्तै ठुल्ठुला यसरी राखेका छौँ। अनि आलु बिक्री नहुन्जेलसम्म यसरी नै 8 9 10 12 खाल्टाहरू बनाउनु हुँदो रहेछ है।
दोषमा लाग्यो सोच्यो नि त अलिकति टाढाबाट।
यो उम्रेको यताउता हामीले सबै फालेर आज हामी आलु हेर्न आएको छु है। हामीले आलु यस्तो खाल्टो बनाएर
ल्याइदिनु खालि नापार होला त्यो।
यहाँ फेरि अब यहाँ माथिबाट के केहरू ढुकिहाल्यो।
अनि अङ्कलले आफूले अर्को क्यामेरा किने, यी क्यामेरा त नि त्यो भाडामा ल्याउन विवाह कि हामीहरूका त ल्याएन।
सुरुक्क बिग्री भइदिएर यस्तो क्या नहुँदो।
हात्ती मुचा ल्याइदिनु पर्ने रहेछ।
यो आलु चाहिँ 3 मासे आलु भनिन्छ है। 3 मासे भन्नु कारण के हो भन्दाखेरि 3 महिना लगाएको 3 महिनाभित्र यो कोर्न हुन्छ है, खाने लायकको हुन्छ। त्यही भएर यसलाई 3 मासे आलु भनिन्छ है। यो आलु जुम्लामा कति धेरै छ, चाहिन्छ भने छिटोभन्दा छिटो आइहाल्नु होला, लगिहाल्नु होला है। यति धेरै छ, दुःख पनि कति धेरै छन् भने बाबै यहाँ कम्तीमा पनि यहाँ अहिले 8-9 कट्टा जति यो खाल्टोभित्र हालेका छौँ हामीले, छान्दैछौँ। कुइयाभरि फाल्ने अनि यो टुसा आएकोभरि यसरी टुसा फाल्ने, यसरी टुसा आएकोभरि टुसा फालेर अनि हामीले छान्दैछौँ। फेरि हामी यो आलु बिक्री नहुन्जेलसम्म 3-4 पटकसम्म यसरी नै हेरेर यो टुसाहरू फाल्ने गरिँदो रहेछ है। कति दुःख छन् यहाँ। अनि सबैले घर घरमा 100-200 डोका जति पाउनुहुन्छ है आलु जति पनि छ जुम्ला। अनि हामीले चाहिँ आज यो खाल्टो हेर्न आएछौँ। यसरी हामी छान्दैछौँ है। यसरी छानेर यो भरि यो खाल्टोको सबै सक्छौँ। यस्तै खाल्टो एकजनाको घरमा 8 9 10 12 खाल्टाहरू बनाउनु हुँदो रहेछ है। अनि यसरी पटक पटक हेर्ने अनि तोड्ने। आलु त जति कति छ है जुम्लामा। हामीले आलु तानेर सक्यौँ है। यस्तो उम्रिया थियो अनि हामीले यो फालेर अब कुहिएको यस्तो यो कुहिएको आलु अनि यो उम्रेको यताउता हामीले सबै फालेर अब फेरि हामी यही खाडलमा हाल्छौँ है। यही खाडलमा हाल्छौँ। अब कहिले हेर्ने नि,
अब फेरि माघको महिना,
अब फेरि माघको महिना फेरि यसरी हेरेर यो नबेचुन्जेल आलु नबिक्री हुन्जेलसम्म हामी यस्तै गर्छौँ है।
पुस र माघ
यति 6 7 8 9 खाडलहरू यस्तै ठुल्ठुला यस्तै राखेका छौँ। अनि आलु बिक्री नहुन्जेलसम्म यसरी नै हाल्ने।
टर्च हाम्रो ल्याइदिले स्याउला जाले।
यसरी हालेर ट्याक्क फेरि माटोले पुरिदिन्छौँ हामी। जुम्लाको आलु नकुहियोस् र नउम्रियोस् भनेर यस्तो तरिकाले आलु खट्याइन्छ है। अब हामीले आलु हेरेर है फेरि खाल्टोमा हालेर यसरी ढोक्छौँ। फेरि यसैमा माटो हालेर अघि नै बनाएको त्यस्तै गर्ने। अब हामीले आलुलाई यसरी मजाले तोडिसक्यौँ। अब पुसको महिनातिर फेरि हेर्न आउँछौँ है। अहिलेलाई काम सकियो आजको काम।